स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा पनि हामी देशको पछिल्लो अवस्था र देशको पछिल्लो परिस्थितिले अर्थतन्त्रमा पारेको प्रभाव, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआईका पूर्व अध्यक्ष कुशकुमार जोशी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केही समय अगाडि भूकम्प गइसकेपछि संविधान निर्माणको क्रममा आज हामी एक राउन्ड बसेका थियौँ, यसरी नै कुराकानी भएका थियौँ। त्यति बेला हामीले एउटा पोजिटिभ नोटका साथमा अब चाहिँ देश सही दिशामा गयो, अर्थतन्त्र राम्रो हुन्छ भन्ने किसिमले गयौँ। तर पछिल्लो डेटा हेर्ने हो भनेदेखि यस वर्षको आर्थिक वृद्धि दर 2% हुन सक्छ भन्ने किसिमको प्रक्षेपणहरू पनि आइरहेको छ। 10 खर्ब बराबर, अझ त्योभन्दा पनि बढी भइसक्यो अहिले त। हामी चाहिँ अब ब्याक भयौँ, इकोनोमिक क्राइसिस छ भन्ने किसिमले कुराहरू भइरहेको छ। कसरी हेरिरहनु भएको छ पछिल्लो यो अवस्थालाई?
पछिल्लो अवस्थालाई अहिले हेर्दाखेरि हामी एकदमै भयावहको स्थितिमा देख्छौँ होइन। पोजिटिभ नोट त हुनु जरुरी छ, किनभने पेसिमिस्ट हुनु भएन, अप्टिमिस्टिक हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर जुन किसिमको एउटा हामीले यो यातना भोग्नु परेको छ, अथवा दुईटा कुराहरू मैले पनि अस्ति पनि कार्यक्रममा हामीले भनेका थियौँ, हामीले सोच्दै नसोचेको होइन, तर चाहिँ हुनसक्छ कि भन्ने आशमा बसेको, तर चाहिँ हामीले नचाहेको भुइँचालो 80 वर्षपछि नेपालमा आयो होइन।
हो,
आउन सक्ने सम्भावना त थियो, तर हामीले चाहिँ नआओस् भन्ने हाम्रो कामना थियो, त्यो आयो।
थियो,
भुइँचालो आउँदाखेरि हामी यत्रो 9000 भन्दा बढी मानव क्षति भयो होइन, 10 लाख घर परिवार विहीन भए, परिवार विहीन, घर विहीन भए, र यति ठुलो चाहिँ संरचनाहरू होइन, भौतिक संरचनाहरू बिग्रियो।
हो,
र त्यो आधारमा नेपालीहरू सबैले एकै जोस जागरसहित त्यसको सामना हामीले गऱ्यौँ। र विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो मातृभूमिप्रति देखाएको सद्भाव र त्यो माया यति धेरै देखायो कि सबै आयो। त्यो मात्र होइन, छिमेकीले पनि त्यत्रो मद्दत गर्यो भनेपछि प्राकृतिक विपत्तिमा हामी सबै एकजुट भएर लाग्यौँ। त्यो सँगसँगै हामीले अर्को चाहिँ के सोचेको थियौँ भने 70 वर्ष अगाडिदेखिको जुन सपना, नेपालको जनताले जनताबाट निर्मित संविधान बन्नुपर्छ भन्ने जुन सपना र सोचेर पर्खेर बसिरहेको चाहना अनुरूप आएको आउनुपर्छ भन्ने संविधानलाई पनि पर्ख्यौँ।
नेपाली जनताको सपना
यही वर्ष भनौँ न, एउटा 80 वर्षपछि आयो, जुन हामीले सोच आउनु सक्छ भन्ने हामीलाई थाहा थियो, तर हामीले नआओस् भन्ने चाहना, तर अर्को चाहिँ आउनै पर्छ हुनैपर्छ भनेर जुन सोचेको थियो समृद्धिको लागि, त्यो संविधान आयो।
हो, र आयो पनि, कल्पना नै गरेका थिएनौँ।
तर विडम्बना, त्यो संविधान आइसकेपछि संविधानमा परेको समस्याबाट यति ठुलो छेद विच्छेद भयो कि त्यति बेला त यति ठुलो मानवीय सङ्कट आयो अहिले कि त्यो भुइँचालो हामीले बिर्स्यौँ। अब भुइँचालोमा हामी हल्लिएका थियौँ, रोएका थियौँ, मन खतम भएको थियो होइन, त्यही पनि हामी सङ्घर्ष गर्ने प्रयासमा थियौँ भने, तर अहिले आएको यो मानव निर्मित सङ्कट भनौँ न, संविधान त राम्रो हो, संविधान हुनुपर्छ भन्ने कुरा त, तर संविधान आउने बित्तिकै जुन किसिमको अहिले हामीले नाकाबन्दी भोग्नु परेको छ, अप्ठ्यारो भएको छ, त्यसले त यति ठुलो सङ्कट आयो कि यो संविधानै वास्तवमा हाम्रो लागि त्योभन्दा ठुलो विपद हो कि भन्ने खालको मानसिकता आउनु थाल्यो भनेपछि यो यति नराम्रो अवस्था।
हो,
तपाईँले अर्थतन्त्र कुरा गर्नुभयो, भुइँचालो आउँदाखेरि हामीले 8 खरब जतिको हाम्रो नोक्सानी छ, 8 खरब जति हामी चाहिँ पुनर्निर्माण नवनिर्माण जानुपर्छ भनेर कुरा गऱ्यो भने अहिलेको अवस्थामा दिनको 2 अरब नोक्सानी हुन्छ भने अहिले 125 दिन भइसक्यो भनेपछि 22-23 खरब, 22-23 खरब गइसक्यो होइन।
कति पछाडि धकेलियौँ भन्ने कुरा हो। हो, अस्ति मात्रै श्वेतपत्र जारी गर्दाखेरि पनि 10 खर्ब बराबरको भइसकेका छौँ भनेर भनिसकेको छ। हो,
त 22 खरब र 8 खरब भने 30 खरब भयो। 30 खरब भनेको वर्षको हाम्रो बजेट 5 खरबभन्दा 5 खरब जतिको बजेट छ भने 6 वर्षको कुरा आयो।
छैन। त्यही त, 6 वर्ष पछाडि धकेलिसक्यो अर्थतन्त्र।
6 वर्षको बजेट सबै यसमा सकिएको छ भनेपछि कति पछि धकेलेको होला एउटा त्यो। अर्को यति ठुलो मानवीय सङ्कट हामीले भोगिरहेको छौँ होइन, दिनचर्याका कुराहरू, खान पाइरहेको छैन, लाउन हिँड्न पाइरहेको छैन, काम गर्न पाइरहेको छैन भनेपछि यस्तो अवस्थाको संवेदनशीलतालाई हाम्रो आन्दोलनकारी भनौँ, सरकारको पक्षहरू भनौँ, अथवा हाम्रो पोलिटिसियनहरू भनौँ,
यसमा दोष कसले लिने, कसको दोषी देखिएको छ, हामी कहाँनिर चुक्यौँ यो परिस्थिति सृजना हुनुमा, के लाग्छ?
मलाई के लाग्छ भने हामीहरू के को लागि सङ्घर्ष गरिरहेको छौँ होइन, अधिकारको लागि सङ्घर्ष गरिरहेको छौँ, सामर्थ्यको लागि सङ्घर्ष गरिरहेको छौँ। मलाई लाग्छ हामी सामर्थ्यको लागि सङ्घर्ष गर्नुपर्छ। सामर्थ्य बिनाको अधिकार, सामर्थ्य बिनाको संविधान, सामर्थ्य बिनाको यो अहिलेको सङ्घीयता काम छैन।
हो,
र संविधानले सामर्थ्यबाट नै आर्थिक समृद्धि हुने हो नि त।
अझभन्दा पनि आर्थिक समृद्धिको लागि भनौँ न।
संविधानले के खोजेको छ, के दिनुपर्छ भने सामर्थ्य दिनुपर्छ, अधिकार दिनुपर्छ र सामर्थ्य र अधिकारको आधारमा समृद्धि आउनुपर्छ, होइन त। त सामर्थ्यको त कहीँ कुरा गरिरहेको छैन हामीले, खालि अधिकारका कुरा गरेका छौँ, होइन, पहिचानका कुरा गरेका छौँ। पहिचान अधिकार भनेको सामर्थ्य बिना केही पनि हुन सक्दैन। तपाईँसँग सामर्थ्य छैन, पहिचान भएर के गर्नुहुन्छ? त्यसै गर्दा त्यो मेन मुद्दामा हामी अगाडि बढिरहेको छैनौँ। त मेन मुद्दामा अगाडि नबढेर खालि अधिकार र पहिचानमा मात्र हामी लडाइँ लड्ने हो भने हामी कहाँ पुग्ने हो? त्यसले गर्दा हामीले बारम्बार भन्छौँ, व्यवसाय एकातिर छ, व्यवसाय त ध्वस्तै भइसक्यो, नष्टै भइसक्यो।
हो,
त्यो व्यवसाय नभइकन केही काम गर्न सकिँदैन, होइन? तपाईँ व्यवसाय नभइकन तपाईँले कसरी चाहिँ सरकारले न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न सक्छ? न शिक्षा दिनु सक्छ, न रोजगार दिनु सक्छ, न स्वास्थ्य दिनु सक्छ, के पनि दिनु सक्छ। यो सबै कुरा दिनुको लागि त तपाईँसँग त व्यवसाय हुनु पर्यो, स्रोत हुनु पर्यो, स्रोत हुनु पर्यो।
व्यवसाय जुन अहिले छैन, चौपट भइसकेको अवस्था छ।
त्यो स्रोतबाट आएको आय हुन्छ, त्यो आयबाट तपाईँले त्यो आयबाट त्यो बजेट आउँछ, त्यो बजेटबाट तपाईँले यो सुविधाहरू दिनुहुन्छ।
यो सबैको जड भनौँ होइन, अथवा चाहिँ पोलिटिकल पार्टीमा मात्रै गएर ठोकिन्छ, किनभने अहिले हामी कुरा गरिरहेछौँ नि इन्डिया र चाइना बिच चाहिँ हामीले रिलेसन बिल्डअप गर्नुपर्छ भनेर त्यसको लागि लागि पनि रहेछौँ होइन, र अहिलेको मुद्दा होइन त्यो। विगतमा पनि हामीहरूले चाहिँ ती कुरालाई चाहिँ त्यो पाठ, किनभने आज मात्रै हामीले नाकाबन्दी फेस गरेको त होइन, विगतमा पनि दुईचोटि गरिसकेका छौँ। ती पाठबाट हामीले चाहिँ लर्न गर्न कहिले पनि सकेनौँ, निजी क्षेत्र अथवा चाहिँ सरकार। के लाग्छ कृष्ण तपाईँलाई?
पक्कै पनि हामी चाहिँ अब फ्री इकोनोमीमा विश्वास गर्ने, डब्लुटिओमा हामी मेम्बर भइसकेको कन्ट्रीले कुनै पनि प्रडक्टलाई मोनोपोलाइज गर्न हुँदैन भन्छौँ हामी, एकात्मक कुराहरू गर्न हुँदैन, होइन? त्यसले गर्दाखेरि कुनै पनि स्रोतको परिचालन सबैतिरबाट हुनुपर्छ भन्ने आधार जानुपर्ने हो। तर यहाँ अब हाम्रो सजिलोको लागि छिमेकी राष्ट्रसँग मात्र, एउटा मात्र राष्ट्रसँग काम गर्ने भन्ने खालको आधार हुनु हुँदैन भन्ने पहिलादेखि नै भन्नु खोजेको हो। त्यसले गर्दाखेरि हामीले अनुभव गरे तापनि त्यसलाई चाहिँ कार्यान्वयनमा हामी गइरहेको छैनौँ, होइन? र अहिले पनि हामीले अब भारतले नाकाबन्दी गर्यो अथवा चाहिँ भारतले यो न्यूनतम आधारभूत आवश्यकताको वस्तुहरू हामीले दिनु सकेन, दिएन अथवा विभिन्न कारण गर्दा दिएन भनेपछि हामीले वैकल्पिक मार्ग अहिले एकछिन खोजिरहेको, उपाय भर्खर खोजिरहेछौँ, होइन?
हो,
त्यो कति बेलासम्म खोज्दैछौँ भने जब सहज हुन्छ त्यो फेरि त्यो बिर्सिन्छौँ हामी। त्यसकारण कुनै पनि वस्तुको आयात अथवा आपूर्ति एउटै मात्र स्रोतबाट गर्नु हुँदैन भनेको कुरा हामी एउटा सामान्य एउटा इन्डस्ट्री चलाउने व्यक्तिले त हाम्रो त्यो चाहिने इन्ग्रिडियन्ट्स, र मटेरियल एउटै सोर्समा हामी डिपेन्ड गर्दैनौँ।
भनेदेखि बेसिक निड जनताको पेट्रोलियम प्रडक्ट, फ्युल लगायतका कुरालाई किन भारतसँग मात्रै?
बेसिक होइन, गर्दै गर्दैनौँ, होइन? यो option A, option B, option C यो भयो भने त्यो अथवा कहाँबाट सस्तो हुनसक्छ, कहाँबाट सजिलो हुन्छ, दुई तिनवटा अप्सन हामी खोज्छौँ, एउटाबाट भयो भने अर्कोबाट आउन सक्छ भन्ने अप्सन खोज्यो भने मात्र हाम्रो इन्डस्ट्री चल्छ भने जस्तै नेपालको लागि, हाम्रो लागि, राज्यको लागि चाहिने एसेन्सियल कमोडिटीहरू, होइन, अति आवश्यक आधारभूत वस्तुहरूको लागि एउटै मात्र स्रोतमा हामीले डिपेन्डेन्ट हुनु हुँदैन नि।
आहा,
त्यो त पहिल्यैदेखि थाहा पाउनुपर्ने कुरा हो नि त। त्यसले गर्दा अहिले यो मौका आएको छ भने मौका होइन, यो अहिलेको आवश्यकता हो, जहिले पनि आवश्यकता हो, अहिले पनि आवश्यकता हो भने अहिले हामीले वैकल्पिक उपायहरू खोज्दैछौँ, वैकल्पिक स्रोतहरू खोज्दैछौँ भने त्यो स्रोतलाई वैकल्पिक क्षणको लागि मात्र होइन, सधैँको लागि गर्नुपर्ने हुन्छ। सधैँको लागि हामीलाई सधैँ सहज हुन्छ। जस्तो चाइना र इन्डियाको कुरा गऱ्यौँ भने अब हाम्रो
त्यो चाहिँ के हाम्रो पोलिटिकल कमिटमेन्ट नभएर हो अथवा चाहिँ हाम्रो सरकारको दूरदर्शिताको कारणले नभएर?
व्यावसायिक सोच नभएर हो, त्यो व्यावसायिक सोच नभएर भन्छ त्यसलाई। पोलिटिकल कमिटमेन्ट भन्दा पनि इम्पोर्टेन्ट त व्यावसायिक सोच हुनु पऱ्यो। आखिर व्यवसाय त हो नि त्यो पनि, राज्यले व्यवसाय गरेको हो, राज्यले हामीलाई फ्री अफ कस्ट त दिए होइन, उसले पनि व्यापार गर्नुपर्छ।
आहा,
आइल निगम घाटा जाने कि नाफामा जाने भन्ने कुरा आइल निगमले सोच्नुपर्ने कुराहरू हो, राज्यले पनि सोच्ने कुरा हो। राज्यको सबभन्दा ठुलो स्रोत त त्यसैबाट आइरहेछ, अहिले जनताबाट परिचालन भएर आइरहेछ नि त, होइन? चाहे राज्यले त्यो चाहिँ अनुदानमा पाएको होस् जे होस्, तर राज्यले अनुदान पायो भने हामीले के अनुदानमा दिएको छ र? दिएको त छैन, होइन? चाइनाबाट भर्खर अनुदान पायो भने हामीले अनुदानमा पाएको त होइन, त्यो त र जनताले त पाएको होइन, होइन? त्यसले गर्दाखेरि त्यो व्यावसायिक सोच भएको खण्डमा वैकल्पिक स्रोतको खोजी दीर्घकालीन रूपमा गर्नुपर्ने हुन्छ।
चाहे त्यो आत्मनिर्भरताको कुरा होस् अथवा चाहिँ इन्डो चाइना रिलेसनको कुरा नै किन नहोस्।
जे होस्, आत्मनिर्भर कुरा गरौँ अथवा परनिर्भरता हुनु हुँदैन, अन्तर्निर्भरता हुनु जरुरी छ, इन्टरडिपेन्डेन्ट हुनुपर्छ भन्छु म चाहिँ, होइन?
अझ हामी त भारत निर्भर भयौँ भन्नुहुन्छ नि होइन? आहा,
यो आत्मनिर्भर भन्ने कुराहरू 100% लागु हुन सक्दैन, सेल्फ रिलायन्ट भन्ने कुराहरू। तर बेसिक कमोडिटिजहरूमा चाहिँ हाम्रो त्यसको सुरक्षाको नीति, खाद्यान्न सुरक्षा भने जस्तै ऊर्जाको सुरक्षाको नीति हामीसँग हुनु जरुरी छ। जुन ऊर्जाको सुरक्षाको आधारबाट नै हामीले यो कुराहरू परिपूर्ति गर्न सक्छौँ। त्यसैले मैले अहिले छोटो समयमा अहिले हामी सोचिरहेको छौँ एकैछिन ल्याउने हो कि भन्ने कुरा होइन, दीर्घकालीन रूपमा जानु पऱ्यो। त्यसलाई बाँडफाँड गरौँ न, हामीलाई चाहिने 100% क्वान्टिटीलाई हामी 70-30, 60-40 गर्न सक्छौँ, जसले गर्दा वैकल्पिक उपाय ल्याउन सक्छ भन्ने कुरा जानुपर्ने हुन्छ।
ताकि भारतसँग पनि रिलेसन नबिग्रियोस् र चाइनासँग पनि एउटा चाहिँ वैकल्पिक।
सबैसँग भारत, चाइना, बङ्गलादेश जहाँबाट पनि हुनसक्छ, जहाँबाट छिटो छरितो र सहज हुनसक्छ त्यहाँबाट ल्याउनु पऱ्यो। तर एउटा मात्र स्रोतलाई हामीले राख्न हुँदैन कुनै पनि कुरालाई।
अहिले एउटा फेसबुक राष्ट्रियता भन्ने कि अथवा के भन्ने एकदमै चर्को रूपमा उठाइन्छ। इन्डियासँग चाहिँ एकदम पुरा हामी बाइकट गर्नुपर्छ, चाइनासँग रिलेसन बिल्डअप गर्नुपर्छ, बङ्गलादेशबाट ल्याउनुपर्छ, सिङ्गापुरबाट जसरी चाहिँ 45 सालमा ल्याइएका थिए पेट्रोलियम प्रडक्ट्सहरू त्यसो गर्नुपर्छ भनेर इन्डियालाई बाइकट गर्न सकिन्छ
अब अस्ति भर्खर मैले इन्डियाको पार्लियामेन्टको डिबेटहरू हेरेको थिएँ, होइन?
एकदमै एउटा हिस्सालाई लिएर
त्यो डिबेटमा इन्डियन पार्लियामेन्टको नेपालप्रतिको चासो, रुचि र नेपालमा यो अहिलेको अवस्थाको बारेमा जुन बहस छ त्यो नेपालप्रतिको उहाँको सद्भाव, नेपालप्रतिको माया र एउटा सोभरेन कन्ट्रीलाई दिनुपर्ने अधिकारको बारेमा जुन उहाँहरूले बोल्नुभयो त्यो आधारमा हामीले इन्डिया चाहिँ इन्डिया एज अ कन्ट्री हाम्रो विरुद्धमा छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन?
पार्लियामेन्ट अवरुद्ध हुन्छ।
छँदै छैन, पटक्कै छैन। केही सीमित अहिले अवस्थाले सृजना गरेको आधारमा केही भएको हुनसक्छ, तर as a country, whole country यहाँ हाम्रो विरुद्धमा छैन। हाम्रो सोभरेन्टीको लागि लडेको छ, लागेको छ, आवाज उठाएको छ, पार्लियामेन्ट त्यत्रो डिबेट भएको छ भनेपछि हामीले त्यसलाई बाइकट गर्ने भन्ने कुराहरू आउनु सक्दैन, होइन? तर त्यसले यो अवस्थाको समस्या कहाँ छ त? त्यो समस्याको जडलाई फकाउनुलाई लाग्नु पर्यो, त्यहाँ जानु पर्यो, त्यो आधारमा हुनुपर्ने भएर हामीले चाहिँ त्यस्तो किसिम कुनै पनि राज्यलाई हामीले एन्टी फिलिङहरू ल्याउन हुँदैन भन्ने मलाई लाग्छ।
एउटा कुरा नि, हामी आत्मनिर्भरताको कुरा गर्छौँ होइन, आत्मनिर्भरताको कुरा गर्दाखेरि निजी क्षेत्रले एउटा अहम भूमिका प्ले गर्छ राष्ट्रलाई आत्मनिर्भर बनाउनको लागि। आज हामी यो स्थितिमा छौँ, आत्मनिर्भरताको कुरा गरिरहेका छौँ। बिचमा हामी अहिले त ठिक छ, केही समयदेखि अब भुइँचालो गइसकेपछि त होला केही किसिमले हामी निजी क्षेत्र अगाडि बढ्न सकेन, तर बिचमा जति बेला निजी क्षेत्रले केही गर्ने वातावरण थियो त्यति बेला पनि निजी क्षेत्रले के भनिरह्यो भन्दाखेरि नेपालमा काम गर्ने वातावरणै छैन, वातावरणलाई नै दियो, लगानीको वातावरण छैन भनेर चाहिँ त्यो रेडिमेड आन्सर दियो भन्ने किसिमको आरोप पनि लाग्छ। कतिसम्मको सही हुन आउँछ त्यो कुरा?
पक्कै पनि के छ भने तपाईँलाई भन्नु भने हाम्रो जुन संस्कार छ, जुन ब्युरोक्रेसी छ, त्यो संस्कार र ब्युरोक्रेसीले नेपालमा खाना के अरे गरी खाना देऊ भन्छ नि, हामीले गरी खाने वातावरण दिइरहेको छैन। कारण किनभने तपाईँको काम एकै दिनमा कहिले पनि पुरा हुँदैन।
हुँदैन।
तपाईँको कामको लागि यो काम भएन भने यसले कति ठुलो नोक्सानी पाउँछ र हामी कति ठुलो नोक्सानी बेहोर्छौँ भन्ने कुरा त्यो निर्णय गर्ने मान्छेहरू अथवा प्रक्रियामा जाने मान्छेहरूले त्यो सोच्दैन, संवेदनशीलता छैन, होइन? त्यसले गर्दा तपाईँ इन्डस्ट्री लगाउनुहोस्, कति गाह्रो झन्झट छ, होइन? ट्याक्सको बारेमा त्यतिकै झन्झट छ, नियम कानुन लगाउने त्यतिकै झन्झट छ। यो सबै झन्झटै झन्झटबाट मुक्त हुन सक्ने अवस्था हामीले देखिरहेको छैन अहिले संस्कारले गर्दाखेरि, होइन?
पोलिसीगत रूपमा अप्ठ्यारो छ त्यो भन्दा हुन्छ, अथवा चाहिँ कस्तो किसिमले चाहिँ अप्ठ्यारो क्रिएट भइरहेको छ, कस्तो किसिमले चाहिँ इन्भाइरोमेन्ट।
पोलिसी छ, इम्प्लिमेन्ट भइरहेको छैन। पोलिसी पनि अझ परिमार्जन गर्नु छ। भनौँ न, तपाईँले अब इन्डस्ट्रीको लागि लेबर लको कुरा हामी बारम्बार गरिरहेछौँ, होइन?
आहा,
लेबर ल कारणले गर्दाखेरि इन्डस्ट्रीमा लगानी आउन सकिरहेको छैन। इन्डस्ट्री भएन भने स्रोतको परिचालन हुन सक्दैन। हामी जलस्रोतको कुरा गरौँ अथवा पर्यटनको कुरा गरौँ अथवा इन्डस्ट्रीको कुरा गरौँ अथवा सेवाको कुरा, जुनसुकै कुरा गरे तापनि त्यो कुरा गरे त्यो व्यवसायीले व्यवसाय गरेर आय आर्जन गरेर रोजगारी दिनेदेखि लिएर राज्यलाई कर तिर्नेदेखि लिएर, होइन, समृद्ध बनाउनु पर्ने यो चाहिँ वर्ग हो, समृद्ध बनाउने वर्ग हो भन्ने कुरा कसै सोच्दैन। व्यवसायीले उसको आफ्नो बेनिफिटलाई मात्र काम गरिरहेछ, उसको आफ्नो मुनाफालाई काम गरिरहेछ, राज्यलाई काम गरिरहेको छैन भन्छ। तर व्यवसायले सेवा नदिने भए कसरी चल्छ राज्य? यो कुरा सोच्नु। यो कुराको मानसिकतै नभएको कारणले गर्दाखेरि कुनै पनि काम कुनै पनि समयमा हुन सक्दैन। र त्यो अब जस्तो भनौँ न, यत्रो दिन बन्द भइरहेको छ, हामी कति मार पर्या होला त?
हो एकदमै।
यत्रो ठुलो मारमा परेको व्यवसायलाई तिम्रो के पऱ्यो त, के गर्दा ठिक हुन्छ, के गर्नुपर्छ भन्ने खालको सोच आइरहेको छ। र छलफल हुन्छ, बोलाइन्छ, मन्त्रालयमा बोलाइन्छ, हरेक बेला छलफल भएर के हुन्छ त? निर्कल त आउँदैन, निष्कर्ष त आउँदैन, कारण त हुन सक्दैन।
जलस्रोत धनी देश भनेर भन्छौँ हामी, जलस्रोत धनी देश भनेर जलस्रोत कहाँबाट निस्किरहेको छ त? छ त समस्या। हेर्नु
यसरी हामी लगानीको कुरा गरिरहेछौँ होइन, मलाई अलिकति जोड्न मन लाग्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी आफैको बारेमा। तपाईँ अध्यक्ष हुनुहुन्छ, हामी चाहिँ सुरुङ मार्ग बनाउने भनेर चाहिँ बल्खुदेखि हेटौडासम्म सुरुङ मार्ग बनाउने भनेर विगत लामो समयदेखि लाग्यौँ, 2073सम्म चाहिँ कम्प्लिट गर्छौँ पनि भनेर भनियो होइन, तर आजसम्म पनि त्यसको चाहिँ रूपरेखा पनि देख्न पाइएको छैन।
हो 16।
त्यत्रो प्रमोटर सेयर होल्डरहरू छन् होइन, उहाँहरूबाट पनि तपाईँले चाहिँ फन्ड कलेक्ट गर्नुभएको छ, कहाँ गयो त त्यो? यो पनि सबै यो यही भित्रको ब्युरोक्रेसीको कारणले गर्दाखेरि अड्केको छ अथवा चाहिँ फन्ड कलेक्ट गर्न नसकेर हो?
एक्ज्याक्टली होइन, ब्युरोक्रेसीको कारणले गर्दा पनि मैले भने नि होइन, फन्ड कलेक्ट गर्नु त्योभन्दा पनि सबभन्दा सोचको कुरा र कारण गर्ने कुराहरू होइन। सोचलाई कारण गर्ने प्रक्रियाहरूमा सहज भइरहेको छैन। यो राज्यको लागि चाहिने हो, कुनै व्यक्तिलाई चाहिने होइन। यो बाटो भनेको कुनै एउटा व्यक्ति एउटा कम्पनीले चाहेको होइन, यो त राज्यको लागि चाहिने हो भनेर लागेको हो नि त। यसले कुनै एउटा व्यक्ति धनी हुने होइन, राज्य धनी हुने हो, राज्यलाई सहज हुने हो र सबै जनतालाई सहज हुने हो। र यो त एउटा महत्त्वाकाङ्क्षी आयोजना, यो त हुनैपर्छ भन्ने आधारमा सबैको फोर्स मिलेर हुन्छ। तर
र बुट सिस्टमको आधारमा 25 वर्ष, अराउन्ड 25 वर्षपछि राज्यलाई जाने हो त्यो सम्पत्ति।
त्यसै बिचमा चाहिँ यो हुनु हुँदैन भन्ने कोही होला, यो भयो भने यो मान्छे चाहिँ यसको मात्रै राम्रो हुन्छ, अर्को राम्रो हुँदैन भन्ने होला।
अड्केको कहाँनिर छ?
यस्तो दृष्टिकोणले काम हुन सक्दैन। अर्को फन्ड कलेक्सन नै हो। ओके, यसको सम्पूर्ण कुरा प्रक्रिया पुरा भइसकेको छ, फन्ड कलेक्सन नै हो। फन्ड कलेक्सन 35 अरब भन्ने कुरा साधारण कुरा होइन। राज्यले पनि कति ठुलो ठुलो प्रोग्राम के अरे कार्यक्रम योजना ल्याएको छ, त्यो योजना किन अड्किरहेको छ भने फन्डको कारणले गर्दा अड्किरहेको छ अथवा कारण गर्नु नसकेको कारणले अड्किरहेको छ, त्यो आफ्नो ठाउँमा। यसमा चाहिँ जनताले चाहेको आयोजना हो यो, राज्यले भन्दा जनताले चाहेको आयोजना हो, जनताले यसमा लागेको छ। केही प्रमोटर सेयरहरू हामीले पैसा लगाएको छौँ, धेरै ठुलो लगाएको छैन, यसलाई इनिसिएट मात्रै गरेको हो। र यसमा विदेशी कम्पनीहरूले पनि पैसा लगाउन इच्छुक छन्, आउँछन्। तर अहिलेको अवस्था हेर्नुहोस्, राज्यको अवस्था कस्तो छ त? सेक्योर छ, हामी
गएर जोडिन्छ त्यही नै।
जोडिन्छ, सेक्योर छ, हामी लगानी हाम्रो चाहिँ फिर्ता आउँछ कि आउँदैन, सरकारले सपोर्ट गर्छ कि गर्दैन, कसरी सरकारले सपोर्ट गर्छ? तपाईँको पोलिटिकल ट्रान्जेक्सन यतिको भइरहेछ, भुइँचालो आयो, भुइँचालो आएर यत्रो मान्छेको अवस्था अप्ठ्यारो पर्दा त हामी एउटा पुनर्निर्माण विधेयक ल्याउन सकिरहेको छैनौँ, अप्ठ्यारो परिरहेछ। त्यो संवेदनशीलतालाई हामी सोचिरहेछ भने यो यत्रो ठुलो जुन महत्त्वाकाङ्क्षी आयोजना छ,
एउटा तपाईँहरूकै भिजनमा अलिकति ल्याकिङ भएको कारणले गर्दाखेरि त अहिले यो अड्केको होइन।
भिजनमा ल्याकिङ छैन होइन। तैपनि मैले भन्नुपर्छ तपाईँलाई, अब यो बारेमा धेरै बहस गर्ने यसको अर्को एउटा एपिसोड चाहिन्छ, पक्कै पनि चाहिन्छ।
हो हो हो, एकदमै। मैले लगानीको कुरा जोड्दा जोड्दै के रहेछ त भनेर बुझ्न मात्रै खोजेको।
तर के भने लगानी सम्पूर्ण रूपमा आइसकेको छ, लगानी आउने वातावरण र प्रक्रिया सरकारले दिने हो, त्यो प्रक्रिया अड्केर बसिरहेको छ, अड्काइरहेको छ। अब त्यसलाई प्रायोरिटी नदिएको भन्नु पर्यो। यो बाटो बन्नुपर्छ भन्ने आज प्रायोरिटी तुरुन्त हुन्थ्यो होला, तुरुन्त बन्थ्यो होला। त आज त यति बेला त हामी हाफ अफ the work गरिसक्थ्यौँ होला होइन।
आहा,
त्यस्तो जोस जाँगरले हामी आएको, अहिले पनि जोस जाँगर छ नभएको होइन, तर जोस जाँगर सीमित व्यक्तिमा भयो कि सबैमा हुनुपर्छ। र सबैले के छ भने यो एउटा व्यक्तिले गरेको काम भनेर सोच्नु भएन। यो त्यो कम्पनीले त्यसमा लागेका हजारौँ लगानीकर्ताले यो सोच लिएर आएको र यसमा सपोर्ट गर्नुपर्छ, आउनुपर्छ भन्ने आधार भयो भने आजको आज भोलिको भोलि बन्नु सक्छ, अगाडि बढ्न सक्छ। अगाडि नबढ्ने भन्ने कुरा छैन। तर अहिले पनि तपाईँलाई भन्छु, तपाईँको टिभीको माध्यमबाट हामीहरू अगाडि बढिरहेका छौँ, तर तपाईँ मूर्त रूपमा तपाईँ अगाडिपट्टि त्यो के भन्छ यो फिजिकल्ली देख्नु भएको छैन।
फेरि पनि त्यो अलिकति कार्यान्वयन गराउने भनौँ न, अघि तपाईँले भन्नुभएको कुरालाई लिने हो भनेदेखि पोलिटिकल्ली अथवा चाहिँ सरकारले चाहिँ अलिकति कमिटमेन्टको ल्याकिङ्सको कारणले गर्दाखेरि यो पछाडि परिरहेको छ।
हो, सरकारले भन्नु पऱ्यो यो प्रोजेक्ट पनि त्यत्तिकै आवश्यक छ, यसमा चाहिँ यो प्रोजेक्ट आउनुपर्छ, यसमा हामी सपोर्ट गर्छौँ भनेर भन्नुपर्छ। यो कुरा हामीले देखिरहेको छैनौँ।
हजुर,
लाइसेन्स दियो उहाँले, उहाँको जिम्मा हो, यो हाम्रो जिम्मा होइन भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन।
भनेर सोच्ने कुरा चाहिँ भएन होइन। हजुर, हस्, हामीले यो छोटो अवधिमा पनि नाकाबन्दीको बारेमा त्यस्तै गरेर अन्त्यमा थोरै नै भए पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी आफैले नै गरिरहेको जुन सुरुङ मार्गको कुरा छ, कहाँ पुगिरहेको छ, के पुगिरहेको छ भनेर यहाँले जानकारी गराउनु भयो। समयको लागि धन्यवाद।
धन्यवाद।
हजुर, हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।